उहाँलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ। पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले वर्तमान परिस्थितिका सन्दर्भमा पूरा गर्नुपर्ने कार्यभारको बारेमा दिशानिर्देश गर्नुभयो। माधव कुमार नेपालले अब पूर्व पार्टीहरू बिउताउने कुनै सपना कसैले नदेख्न चेतावनी दिँदै असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम ठहर गर्दै त्यसलाई भर्त्सना र अस्वीकार गर्ने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता हुँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटिको तेस्रो बैठक आज 77 पौष 7 गते अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बस्यो। बैठकले लिएका निर्णयहरू यस प्रकार छन्। 1. बैठकले प्रारम्भमै नेपाल र नेपाली जनताका लागि जनयुद्ध, जनआन्दोलन र विभिन्न सङ्घर्षहरूका क्रममा प्राण आहुति दिने महान शहीदहरूप्रति 1 मिनेट मौन धारण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो। 2. बैठकद्वारा स्थायी कमिटीद्वारा प्रस्तुत कार्यसूचीहरूलाई अनुमोदन गर्दै क्रमशः ती कार्यसूचीहरूमाथि छलफल र निष्कर्ष निकाल्ने क्रम अगाडि बढायो। 3. पार्टीको आन्तरिक समस्या र समाधानका बारेमा स्थायी कमिटिका बैठकमा अध्यक्ष कमरेडद्वारा प्रस्तुत प्रस्तावहरू छलफल र निष्कर्षका लागि केन्द्रीय कमिटिका सबै सदस्यहरूलाई वितरण गरिएको छ। उक्त प्रस्तावमाथि बैठकले आवश्यकता अनुसार छलफल गरी निर्णय लिनेछ। 4. बैठकमा अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड झलनाथ खनाल र वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले पार्टीको आन्तरिक जीवन र विकसित पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा बैठकलाई जानकारी गराउनुभयो र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले वर्तमान परिस्थितिका सन्दर्भमा पूरा गर्नुपर्ने कार्यभारको बारेमा दिशानिर्देश गर्नुभयो। अध्यक्ष कमरेड प्रचण्डले पार्टी भनेको विचार र विधि हो भन्ने तथ्य स्पष्ट पार्दै सङ्गठनको विधि, पद्धति र एकताको मर्मको कोणबाट यहाँको यो बैठकमा मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक प्रतिनिधित्व रहेको छ भन्ने प्रश्न पार्नुभयो। त्यसको साथै विचारको दृष्टिकोणले मार्क्सवाद, लेनिनवाद र समाजवादको पक्षमा रहेको हामीले नै हाम्रो एकीकृत पार्टीको वास्तविक प्रतिनिधित्व गर्दछौँ भन्ने कुरामा पनि जोड दिनुभयो। बालुवाटारमा आज भएको भनिएको कथित भेला पार्टीलाई चौट्याउन खोज्ने गुटको गतिविधि मात्र हो उहाँले बताउनुभयो र परिवर्तनको, ऐतिहासिक परिवर्तनको रक्षा गर्न र समृद्धि तथा समाजवादको पक्षमा निरन्तर रूपमा एकताबद्ध भएर लागिरहन अपिल गर्नुभयो। वरिष्ठ नेता कमरेड झलनाथ खनालले पार्टी एकता र नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न खोज्ने सबै प्रकारका गतिविधि र प्रवृत्तिका विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा दृढतापूर्वक उभिन अपिल गर्नुभयो र भ्रममा परेका सबै कमरेडहरूलाई एकीकृत पार्टीमा लामबद्ध हुन आह्वान गर्नुभयो। वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले अब पूर्व पार्टीहरू बिउताउने कुनै सपना कसैले नदेख्न चेतावनी दिँदै अविचलित रूपमा पार्टी, राष्ट्र र जनताको पक्षमा दृढतापूर्वक बढ्न आह्वान गर्नुभयो। त्यसपछि बैठकले 2077 पुस 5 गते प्रधानमन्त्री केपी ओलीको सिफारिस अनुसार राष्ट्रपतिद्वारा भएको प्रतिनिधि सभाको कथित विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम ठहर गर्दै त्यसलाई भर्त्सना र अस्वीकार गर्ने निर्णय गरेको छ र अविलम्ब संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित कार्य सुचारू रूपले सञ्चालन गर्न पनि माग गरेको छ र यसको विरुद्धमा सङ्घर्ष गर्ने घोषणा पनि गरेको छ। 6. कमरेड केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नुभएकोले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। 7. कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारबाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ। कमरेड कृष्णबहादुर महरालाई स्थायी कमिटिको रिक्त एक सदस्यमा मनोनयन गर्ने स्थायी कमिटिको प्रस्तावलाई बैठकले सर्वसम्मतिले अनुमोदन गरेको छ। 9. कमरेड दीर्घ सोडारीलाई यसअघि गरिएको अनुशासनको कारबाहीबाट मुक्त गरी पूर्ववत कैलाली जिल्ला पार्टीको अध्यक्षको जिम्मेवारी दिइएको छ। र 10. पार्टीले फुटवादी क्रियाकलापमा का विरुद्ध पार्टी एकताको पक्षमा अपिल गर्दै प्रस्ताव पारित गरेको छ र सबै कमरेडहरूलाई एकीकृत पार्टीको पक्षमा एकताबद्ध भएर अघि बढ्न अपिल पनि गरेको छ र त्यसको साथसाथै अन्य केही देश र जनताका पक्षका महत्त्वपूर्ण प्रस्तावहरू पनि पारित गरेर बैठक अध्यक्ष कमरेडको सम्बोधनसहित समापन भएको छ।
केपी ओली
अर्को बैठक पर्सि 11:30 बजे यहीँ बस्नेछ।
केपी ओली नेतृत्वको सरकारले
भने यसको अर्थ अब दुई नेकपा फुटिसकेको हो भनेर बुझ्दा हुन्छ हामीले।
नेकपा फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा एकताबद्ध रूपमा छ र तर यसलाई कमजोर पार्ने, चोइट्याउने प्रयत्नहरू भएका, गतिविधिहरू भएको अनुभूति हामीले गरेका छौँ।
तपाईलाई आज बालुवाटारको भेलाबाट प्रवक्ताको जिम्मेवारीबाट मुक्त गरिएको भन्ने सूचना हामीलाई प्राप्त भएको छ, यसलाई के भन्नुहुन्छ, प्रतिक्रिया के छ?
म कसैको प्रवक्ता होइन, कुनै व्यक्तिको, कुनै गुटको प्रवक्ता होइन। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता हुँ र नेपाल कम्युनिस्ट पार्टीको नेकपाको बैठकले यस सन्दर्भमा मलाई थप उत्साहित पार्ने गरी अगाडि बढाउने निर्णय निर्देशन थप दिएको छ। त्यसैले गर्दाखेरि कुनै तथाकथित गुटको कुनै भेलाको कुनै निर्णयसँग नेकपाको प्रवक्ताको जिम्मेवारीसँग सम्बन्ध छैन।
हस्ताक्षर हस्ताक्षर
आज 315 जना केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति रह्यो।
हस्ताक्षर त्यही छ।
केन्द्रीय समितिको बैठकमा जुटिराखेका छौँ। पार्टीले निश्चित रूपमा यहाँ भएका मुख्यतः पार्टी कमिटीमा एजेन्डा प्रस्तुत पनि गरेको छ र यहाँ हामी पार्टीको बैठक सकिसकेपछि पार्टी आफ्नो प्रक्रियामा अगाडि बढ्छ। यसको अर्थ त्यो होइन कि पार्टी फुट्यो भन्ने होइन।
अब ठ्याक्क अध्यक्ष माधव कुमार नेपाल हुनुहुने भयो।
होइन, अहिले हामी पार्टीको एजेन्डामा छौँ र को अध्यक्ष माधव नेपाल अथवा को भन्ने विषयमा एजेन्डा छैन। स्वाभाविक रूपमा अनुशासनको एजेन्डा छ। अनुशासनको एजेन्डा भएको हुनाले केही नेतृत्व त्यो कारबाहीमा पर्नुहुन्छ भन्ने हामीले बुझेका छौँ। छलफल अगाडि बढिरहेछ।
अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँहरूले अनुशासनको कारवाही गर्दै हुनुहुन्छ होइन?
एजेन्डामा छ, सम्भवतः एजेन्डामा पुग्दाखेरि कारबाहीको प्रक्रिया अगाडि बढ्छ।
अब यो बैठकलाई वैधानिकता कसरी दिनुहुन्छ तपाईँ? उहाँ उताबाट त केही छैन त्यस्तो।
वैधानिकता र अवैधानिकताको प्रश्न गर्न आवश्यकै छैन। यो नेकपाको केन्द्रीय समितिको बैठक हो। यो वैधानिकता कसले दिने र कसले नदिने भन्ने कुरो होइन।
अब ठ्याक्क संसद विघटन भइसक्यो, अब चुनावमा जानुको विकल्प छैन होइन?
हामी संसद विघटन भइसक्यो भनिराखेका छैनौँ। संसद विघटन गर्ने जुन दुष्प्रयास गरिएको छ यो गलत छ।
होइन, पार्टीभित्र चौतर्फी रूपमा घेराबन्दी गरेपछि जनता, सार्वभौम जनतासम्म जानुको विकल्प भएन भनेर प्रधानमन्त्रीले भन्नुभयो नि त, उहाँले गुनासो व्यक्त गर्नुभयो।
यसलाई प्रधानमन्त्रीले के भन्नुभयो छुट्टै कुरो रह्यो, तर संविधान त जुन कदम उहाँले चाल्नु भएको छ, संसद विघटन गर्ने जुन एकदमै गलत हरकत गर्नुभएको छ त्यो एकदम खेदपूर्ण छ र संसद विघटन गर्न हुँदैन र संसद विघटन हुँदैन भन्ने पक्षमा हामी छौँ।
होइन, पार्टीभित्र शीर्ष नेताहरूले प्रधानमन्त्रीलाई कामै गर्न नदिने, घेराबन्दी गर्ने, अनि उहाँ जनताको सामु जानुको विकल्प भएन भन्नुभयो नि त उहाँले।
पार्टीभित्रको कुरो पार्टीभित्र बसेर छलफल गर्न पर्ने हुन्छ। यो सरकार सञ्चालनका विधिमा फरक विधि हुन्छ, त्यो उहाँको गुनासो हो है त। हस्।
ल हस्, thank you.
पार्टीको आन्तरिक समस्या र समाधान सम्बन्धमा यसअघि स्थायी कमिटीमा प्रस्तुत प्रस्तावहरू केन्द्रीय कमिटीका सदस्यहरूलाई वितरण गर्ने काम सम्पन्न भएको छ। त्यस पछाडि त्यसबारेमा केन्द्रीय कमिटीको बैठकले आवश्यक निर्णय लिनेछ। अहिले चाहिँ पार्टीको आन्तरिक जीवन र पछिल्ला राजनीतिक घटनाक्रमको विकासक्रमका सन्दर्भमा वरिष्ठ नेता माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालले पार्टीको बैठकलाई जानकारी दिने काम र दिशानिर्देशन गर्ने काम सक्नुभएको छ। यस पछाडि अध्यक्ष कमरेडले स्वाभाविक रूपमा यही विषयमा पार्टीको आन्तरिक जीवन र पछिल्लो राजनीतिक घटनाक्रमको विकासक्रमको बारेमा बैठकलाई जानकारी गराउँदै दिशानिर्देशन मन्तव्य दिनुहुनेछ। त्यस पछाडि स्वीकृत अन्य एजेन्डाहरूमाथि बैठक प्रवेश गर्नेछ।
अब अध्यक्ष दुईजनै राख्ने निर्णय भएको।
एजेन्डा अन्य के छ? तपाईँलाई कारवाही गर्यो भनेर उतातिरबाट आइरहेको छ, यसमा के प्रतिक्रिया हो तपाईँको?
अध्यक्ष
के कारबाही?
प्रवक्ताबाट हटायो भनेर।
केन्द्रीय कमिटीको बैठक त यहाँ बसिरहेछ।
सरकारको प्रवक्ता
पार्टीको नाममा कसैले कुनै गुटिए भेला गर्यो भने त्यसको तात्विक असर हुँदैन। केन्द्रीय कमिटीको आधिकारिक बैठक हामी यहाँ बसिरहेछौँ।
अब ठ्याक्क अब संसद विघटन भइसकेपछि अब पुनर्स्थापित हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
अध्यक्षको विषयमा के
हुनैपर्छ।
तर जनता सामु जानुको विकल्प छैन भन्नुभएको छ प्रधानमन्त्रीले।
कसैले संविधानमा हुँदै नभएको प्रावधानलाई कथित ढङ्गले प्रयोग गरेको भनेर प्रतिनिधि सभा विघटन गरेको घोषणा हुँदैमा प्रतिनिधि सभा मर्दैन। त्यसैले प्रतिनिधि सभा विघटन गर्ने हक कसैलाई थिएन, त्यसैले त्यो कुरा स्वीकार्य छैन,
होइन, 5 वर्षको म्यान्डेट पाएको सरकारलाई कामै गर्न दिनु भएन नि त तपाईँहरूले।
महाधिवेशन आयोजक समिति पनि उताबाट गठन भयो नि, के विषय छ? महाधिवेशन आयोजक
त्यो सत्य होइन। उहाँले पार्टी र सरकारलाई सही दिशातिर पार्टीको निर्देशनअनुसार र जनादेशअनुसार चलाउनु भयो।
सत्य होइन। यो वारपारको लडाइँ हो यो।
1100 महाधिवेशन दाइ, महाधिवेशन समितिको विषय, महाधिवेशन आयोजक समिति गठन गरेको छ 11 सदस्यीय, के छ तपाईँ?
कसले महाधिवेशन आयोजक समिति बनाउने? केन्द्रीय कमिटीको बैठक त यहाँ बसिरहेछ। त्यस कारण केन्द्रीय कमिटीको वैध बैठक, वैधानिक बैठक यहाँ बसिरहेको छ भने हाम्रो पार्टीका कोही साथीहरू कहीँ बसेर गुटवादी वा फुटवादी क्रियाकलाप केही गर्नुभयो भने त्यसको पार्टीले कुनै आधिकारिकता स्वीकार गर्दैन।
तपाईँहरूको पार्टीको साथीहरूले गुटको भेला भन्नुभएको छ नि त, यसलाई पनि वैधानिकतामाथि प्रश्न उठेको छ।
यो पार्टीको केन्द्रीय कमिटीको आधिकारिक बैठक हो। यो पार्टी केन्द्रीय कमिटीको आधिकारिक बैठक हो।
हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you so much.
गइसक्नुभयो।